प्रणाम सुन्दर शाहजी। अखण्डमण्डलाकारं व्याप्तयेनं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। पार ओतन जो सुहागिनी ताकी नेक कहो पहिचान। एउटा ब्रह्म आत्माहरूको चाहिँ एउटा अलिकति लक्षण कस्तो हुनुपर्छ भन्ने कुरा यस्ता बाणीहरूमा चाहिँ नि बाणीमा एकदम पाइन्छ। किन भन्दाखेरि रहेबे निर्गुण होएके और आहाराबी निर्गुण साफ दिल सुहागिनी कबौ न दुखावे किन भन्ने चौपाईहरू आउँछन्। त्यसकारण हामी एउटा मानिस भएर रिस राग पनि त्याग्न पर्छ अनि खानपान पनि हाम्रो शुद्ध हुनुपर्छ। अनि खानपान शुद्ध हुँदाखेरि हामीलाई कस्तो हुन्छ भन्दा एउटा शरीरलाई पनि स्वस्थ अनि आत्मालाई पनि एकदम परमात्माको भावभक्तिमा मन लाग्छ। मनले, वचनले, व्यवहारले कसैलाई चित्त दुखाउनु हुँदैन, दिल दुखाउनु हुँदैन। एकदम हाम्रो चाहिँ एउटा वचनका हिंसा, व्यवहारको हिंसा, हिंसा भनेर धेरै प्रकारका हिंसा हुन्छन् हैन। सिधै अर्कालाई गरिने हिंसा, अनि यस्ता हिंसाबाट पनि बच्न पर्छ। एकदम वचन पनि, वचन विचार के बोलिए, वचन के हात न पाऊ, कोही वचन कहे औषधि, कोही वचन कहे घाउ भनिएको छ सन्तवाणीमा हैन। एउटा वचनै बोल्दाखेरि पनि कुनै वचनले त कसैलाई दबाई हुन्छ, औषधि हुन्छ। कसैले एउटा मृत्युशैयामा पुगिसकेको छ, ऊ अब आज केही न केही गरेर यो देह त्याग्छु भनेर गएको छ भने पनि उसलाई कसैले गएर ए भाइ तिमीको किन यस्तो गर्न गयौ, तिमीलाई चाहिँ नि म छँदैछु नि, तिम्रो चाहिँ नि साथ सहयोग गर्ने हैन, तिमीलाई कहाँ के सहयोग गर्नुपर्छ म गर्छु भनेर एउटा गर्न सकोस् नसकोस् वचनले उसले भन्यो भने ऊ एकदम चाहिँ नि ऊ खुसी हुन्छ, ऊ मृत्युशैयाबाट ऊ बाँच्छ, म मर्दिनँ अब, मेरो भाइ रहेछ, मेरो दाइ रहेछ, मेरो साथी रहेछ भनेर उसले चाहिँ नि हौसला पाएर ऊ बाँच्छ। त्यो दिन बाँच्यो भने फेरि फेरिका कुराहरू फेरि उसले चाहिँ नि त्यहाँ रात रह्यो औरख पलायो भने जस्तै अर्कै दिन आउँछ। अनि त्यस्तै चाहिँ नि हामीहरूको चाहिँ नि वचन मिठो, एउटा के भनेको छ, कौवा काको धन हरे कोहिली सबको देत, मिठी बाणी बोल के जग अपनो करिले त। अब कौवाले कसैको धन हरेर चित्त दुखाएर कौवालाई सबैले लखेटेका त होइनन् नि। तर के त भन्दा कौवाको बोली रुखो छ, कौवाको बोली एकदम टर टर गरेर कराउँछ, झर्को लाग्दो बोली छ। अनि कौवा आएर करायो भने सबैले लखट्छन्। अब कोइली बोल्यो भने आहा मिठो, कोइलीको बोली मिठो छ। कसैले मिठो बोली बोल्नु कस्तो कोइलीको जस्तो बोली रहेछ हौ फलानाको भन्छन् नि हैन। अलि मसिनो मिठो नरम बोली, बोली पनि त्यस्तो हुनुपर्छ अरे क्या। बोलीको हिंसा हुँदैन। बोलीले एकदम रुखो बोलेर कसैलाई चाहिँ नि एकदम मार्छु, तँलाई यस्तो गर्छु त्यस्तो गर्छु हैन, अलि ठुलो शब्दले त्यही शब्द बोल्यो भने एकदम वचनको पनि हिंसा हुन्छ हैन। मैले यस्तो गर्छु हजुरलाई, मैले सेवा गर्छु, सेवा गर्नुपर्छ, हजुरको के सहयोग गरौँ, यी त बोल्यो भने त्यो पनि एउटा मिठो बोली, नरम बोली बोल्यो भने त्यो वचनको पनि एउटा चाहिँ नि सेवा हुन्छ हेर्नुहोस्। त्यसो हुँदाखेरि मानिस भएपछि दायाँ बायाँ सबैतिर बोलीमा पनि, वचनमा पनि, व्यवहारमा पनि बुझेर व्यवहार गर्नुपर्छ, विचार गरेर बोल्नुपर्छ। किन भन्दाखेरि अब मानिस भइकन पनि एउटा चाणक्य नीतिमा आउँछ, आहार निन्द्रा भएन मैथुनञ्च सामान्यमेव तत् पशुभिः नराणाम्। धर्मे त्यसो अधिको विशेषो धर्मेण हीन पशुभिः समान भनिएको छ एउटा चाणक्य नीतिमा। किन भन्दाखेरि खानु सबैभन्दा ठुलो कुरो होइन, खानु नखाइ हुन्न, खानुपर्छ, तर खानै मात्रै सबैभन्दा ठुलो पनि होइन। अनि खाना त पशुले नि खान्छन्, सबै पन्छीहरूले नि खान्छन्। अनि निदाउनु पनि शरीरलाई चाहिँ नि एउटा सुख, आनन्द, निद्रा, डर, त्रास होइन, सबै पशु पन्छीलाई पनि हुन्छ। अनि एउटा चाहिँ नि मानिस भइकन त्यति मात्रै खानु होइन, डराउनु, शरीरलाई आराम दिनु, शरीरको मस्ती गर्नु, त्यति मात्रै मानिस भएपछि त्योभन्दा अलि फरक हुनुपर्छ अरे। किन भन्दाखेरि मानिस भएपछि मर्नु, जन्म लिनु, विवाह गर्नु, सन्तान जन्माउनु, छोरा छोरी बढाउनु, जतनले पालेर हुर्काउनु, यस्तो त पशु पन्छीहरू सबले गर्दै रहेका छन्। यही मात्रै गरी जिन्दगी बिति गए मान्छे भएको किन? पायौँ मानिस जन्म हामीहरूले के कामको खातिर, यसको याद नभए मरिन्छ कि भनी लागेन कति पिर। हामीहरूले चाहिँ यो मानिस जन्म पाएपछि खानु पिउनुमा मात्रै अड्केर हुँदैन, हामीले चाहिँ नि भजन भक्ति गरेर यो आत्मालाई चाहिँ नि यो संसारको भवसागरबाट तार्न सक्नु पर्दछ भन्दै म प्रणाम गर्दछु।